आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। मधेसी दलहरू जन्मन्छन्, त्यसपछि जनमत प्राप्त गर्छन्, मधेसी जनताहरूको मुद्दा उठाउँछन् अनि सत्तामा पुग्छन्। जब मधेसी दलहरू सत्तामा पुग्छन् मधेस र मधेसी जनताहरूको मुद्दा बिर्सन्छन् भन्ने आरोप बारम्बार लाग्दै आएको छ। यद्यपि यो नेपालका सबै राजनीतिक दलहरूमाथि यस्ता आरोपहरू लाग्ने गर्छन् र विशेष त मधेसमा यो कुरा बढी छ। आज हामी मधेसको राजनीति त्यस्तै एमसीसी लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ मधेसी जनअधिकार फोरम मधेसका अध्यक्ष भाग्यनाथ गुप्ता। स्वागत छ कार्यक्रममा।
धन्यवाद। जय मधेस।
मधेसमा दलहरूका पसल यति धेरै किन खुल्छन्?
पसल त यहाँ काठमाडौँमा पनि धेरै खुल्छन् गैर मधेसी पार्टीहरूको, र मधेसमा जुन पसल तपाईँले भन्नुभयो, अब त म पसल नभन्नु, म स्वयं पनि राजनीतिक कर्मी हो, एउटा फ्रिडम फाइटर, समतामूलक।
एउटा मैले बिम्बको रूपमा प्रयोग गरेको।
हजुर, तर अहिले बोलचालको भाषामा हो। अब कारण कि मधेस सदियौँदेखि उपेक्षित भएकोले अहिले पनि मूलधारमा जान सक्ने वातावरणको सिर्जना व्यवस्थित हुन सकेको छैन। त्यो एउटा सजिलो माध्यम छ। मधेस भन्ने, मधेसी भन्ने भावना यति चाँडै डेभलप भइहाल्छ, विकसित हुन्छ, आम जनताको भावना, मानिसहरू जोडिहाल्छन्। तर मेरो पृष्ठभूमि भन्नुहुन्छ भने सद्भावना परिषददेखिको पृष्ठभूमि हो, जुन बेलामा पञ्चायतको कालरात्रि थियो।
गजेन्द्र बाबुभन्दा अगाडि सिनियर,
गजेन्द्र बाबुभन्दा पनि सिनियर, तर त्यस बेला म त्यति मेच्योर्ड थिएन, विद्यार्थी थिएँ। आदरणीय स्वर्गीय रामजन्म तिवारीजी जो संस्थापक हुनुहुन्थ्यो, उहाँको सानिध्य र शिष्य म थिएँ। हरेक कार्यक्रम उहाँसँग रहेर सद्भावना परिषद बन्यो। त्यस पृष्ठभूमिको मान्छे हामीले यसको अब रामजन्म तिवारीजी फेरि तराई काङ्ग्रेसका महासचिव फाउन्डर मेम्बर थिए, त्यसकारण उहाँ मधेसको इमेज हुनुहुन्थ्यो। गजेन्द्र बाबुको जुन कुरा गर्नुभयो, गजेन्द्र बाबु त्यस बेलामा त काङ्ग्रेसमा थिए र असन्तुष्ट वर्गले पूर्वाञ्चल काङ्ग्रेस खोलेका थिए। त्यसमा उनको हालीमुहाली र आफ्नो कार्यक्षेत्र थियो असन्तुष्ट वर्गहरूले। जब सद्भावना परिषदको बिन्ती पत्र हामी राजामा चढायौँ, गुरुङ प्रतिवेदन आयो नि हर्कबहादुर गुरुङको, त्यसको प्रतिवादमा त्यसमा जुन कुराहरू थियो त्यसमा नेपालको जनसङ्ख्या 1.5 करोड कसरी भयो, अनि त्यसमा उहाँको यो प्रेजेन्टेसन थियो गुरुङजीको कि बिहार र युपीबाट सबै मधेसीहरू विदेशीहरू आएर यहाँ मधेसीको आवरणमा भएकोले जनसङ्ख्या बढ्यो र त्यसको प्रतिवादमा त्यो प्रतिवेदनलाई पहिले सो गरिएन। इन्दुकान्त शर्मा पत्रकार त्यस बेलामा हुनुहुन्थ्यो, आरती या समथिङ पत्रिकामा त्यो डिस्क्लोज भयो, जसलाई आदरणीय मातृका कोइरालाले धेरै विरोध गर्नुभयो, यो डिस्क्लोज गर्नु नपर्ने, मधेसमा आगो लाग्छ। उहाँसँग म गएको थिएँ मेडिकल त्यो जुन कलेज त्यो हेल्थ एसिस्टेन्टहरूले पढाउने, त्यहाँ आउनुभएको रहेछ, त म तिवारीजीसँग त्यहाँ गएको। त्यो भइसकेपछि उहाँले भन्यो नहीं करना चाहिए बाबा, गभर्मेन्ट ने गल्ती किया है, मूलधार में धीरे धीरे मधेस को ले जाने थियो, मातृका बाबुको तर्क थियो। र त्यो प्रतिवाद कसरी गर्ने, हाम्रो ठम्याइ के भयो, हामी बस्यौँ वीरगन्जमा 15-20 जना मानिसहरू, हरदेवराम सुखदेवराम रौनियारको घरमा। त्यहाँ छलफल भयो कि यो प्रतिवेदनमा जुन मधेसीहरूलाई रिफ्युजी बनाउने जस्तो जुन प्रावधान छ, यसलाई कसरी रोका गर्ने र मधेसी नेपालका हुन् भन्ने कसरी त्यो प्रमाणित गर्ने। त त्यसमा हाम्रो तर्क आयो, विश्लेषण भयो त्यहाँ, यो बर्माबाट जुन विस्थापित भएका थिए गैर मधेसी, उहाँहरूले आएर बढेको हो र बङ्गलादेशको जुन सिर्जना भयो त्यहाँ पाकिस्तान र बङ्गलादेशको 71को 14 दिनको वारमा, त्यहाँबाट जो रिफ्युजीहरू इन्डियामा आए तिनीहरू नेपाल पसे। अर्को कुरा तिब्बतबाट जुन शरणार्थीहरू आएका थिए दलाई लामाका, उहाँहरूको त थलो त काठमाडौँ नै थियो, उहाँहरू आएर यी सबै यावत कुरा आएर नेपालको जनसङ्ख्या बढेको, मधेसको जनसङ्ख्या जुन यो अनियन्त्रित आएको मात्रै भएको होइन।
भारतबाट आएर बढेको होइन।
अनि यसलाई के गर्ने त, त्यस बेला त अब एकतन्त्री शासन थियो, पञ्चायतकाल थियो त कसलाई दिने, अञ्चलाधीश कहाँ गएपछि थुनिहाल्छ। अनि उहाँले विचार गर्नु जाउँ हामी काठमाडौँ, त्यहाँ बिन्ती पत्र लेख्ने मानिस कोही पनि वीरगन्जमा थिएन। वकिलहरू दरबारी भाषामा बिन्ती पत्र लेख्नु पर्ने त्यो कसैलाई थाहै थिएन। नेपाली त बोल्न आउँदैन त वकिलहरू पनि हिन्दीमा बहस गर्थे धेरैजना। यस्ता यस्ता जस्तो अहिले लक्ष्मणलाल कर्णजी उहाँले नेपाल भन्ने ढङ्ग थियो, नेपाल भन्नुहुन्थ्यो। त उहाँ कहाँ पनि गयो, बाबा हम त नहीं लिख पाएंगे। अनि उहाँ भन्नुभयो कि चलो बेटा काठमाडौँ। म त्यस बेला टियुको स्टुडेन्ट भइसकेको थिएँ यहाँ 39-40 सालतिर। अनि हामी आयौँ र डोमाराम रौनियार जुन इन्द्रचोकमा उहाँहरूको ठुलो पसल थियो, उहाँको पारिवारिक रिस्ता, त्यहीँ हामी बस्यौँ। त्यहीँ एकजना नेपालको पहिलो पत्रकार आउनुभयो रघुनाथ गुप्ताजी, उहाँसँग हामी कुरा गऱ्यौँ त उहाँले भन्नुभयो एक बार आप लोग भद्रकाली मिश्र के यहाँ जाइए, वो कुछ लिखवा देंगे। हामी पुतली सडकमा उहाँ विजय प्रिन्टिङ प्रेस उनको छोराको नाममा रहेछ, हामी त्यहाँ गयौँ। बाबा सब बात अच्छी है, अच्छा पहल कर रहे हैं, लेकिन इसको देगा कौन राजा के यहाँ? तो कहे हम देंगे, तुम देगा हम देंगे, मिल के लड़का है, तीनों आदमी सही करके दे दो। बेनामी
भद्रकाली मिश्रले भन्नुभयो।
भद्रकाली मिश्रले यो भनेको होइन, बाबाले भन्नुभयो। उहाँले भन्नुभयो बेनामी दिजिएगा त यसको कुनै महत्त्व हुँदैन, रद्दीको टोकरीमा फालिदिन्छ दरबारले, त्यसकारण नाम दिनै पर्छ। त नाम के दिने? त्यहाँ हामीले सोच्यौँ मधेस पहाड हिमालको भौगोलिक बनावटको जुन यो देश छ यसको बिचमा सद्भाव रहनुपर्छ, त्यस कारणले सद्भावना परिषदको नाम हामीले रोज्यौँ त्यहाँ। र संयोजक रामजन्म तिवारी, भद्रकाली बाबुले सिग्नेचर गर्न र नाम दिन मान्नु भएन। उहाँले भने तुम त विद्यार्थी है, कल पकड़ लेगा त तुम्हारा पढाइ समाप्त हो जाएगा, तुम भी नाम मत दो।
ठिक छ, तपाईँको यो राजनीतिक इतिहास भयो होइन, विगत यस्तो थियो।
हजुर
अब मैले जान्न चाहेको चाहिँ मधेसमा जति पनि दलहरू स्थापित भएका छन्, खोलिएका छन्, राजनीति गरिरहेछन्, ती दलहरूको एजेन्डा त एउटै जस्तो देखिन्छ, अनि किन फरक फरक दलहरू खोल्नु भएको भने?
हजुर ए हेर्नुहोस्, एजेन्डा एउटै भए पनि अब नेपालको कम्युनिस्ट पार्टीको पनि एजेन्डा एउटै हो। 22वटा पञ्चायतै कालमा कम्युनिस्ट पार्टी थियो यहाँ। अहिले पनि हेर्नुहोस् 2/3 बहुमत पाएर पनि एक ठाउँमा उभिन सकिरहेका छैन भने संवैधानिक लोकतान्त्रिक चरित्र हामीमा सांस्कृतिकको विकास भएको छैन, चाहे पहाड होस् चाहे नेपाल होस्। र मधेसमा यसरी खोल्नुको मतलब के हो कि साह्रै उपेक्षा फिलिङ महसुस भएकोले जो पनि खोल्छ अब त्यो राजनीतिलाई कम र सिंहदरबारमा पुगेपछि आफ्नै भित्र मधेस हेर्ने, आफ्नै घर परिवार हेर्ने, यो प्रवृत्तिले गर्दाखेरि।
जस्तै उपेन्द्रजी र महन्त ठाकुरजीको अहिले अलिक प्रमुख दल छ होइन मधेसमा, उहाँहरूसँगको तपाईँको एजेन्डा नमिल्ने के छ?
हजुर हजुर, एजेन्डा त त्यही हो। मधेसी जनअधिकार फोरमले जुन घोषणापत्र निकाले सबको एजेन्डा त्यही छ। मोहन ठाकुरजीको पनि, मोहन ठाकुरजीको त पृष्ठभूमि मधेसको राजनीति होइन, उहाँ त आन्दोलनमा गिरिजा बाबुको सरकारको वार्ताकार हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि ये मधेस का आन्दोलन नहीं है, बिहारी गुन्डों का आन्दोलन है। डाक्टर रामवरण यादवले भन्नुभयो यो पानीको बुलबुला हो र बिहारीहरूको घुसपैठ गरेर अवाञ्छनीय तत्त्वले आन्दोलन गरेको भन्ने मानिस। अनि जब आन्दोलन यो मधेसी जनअधिकार फोरम नेपालले हामी निर्णय गऱ्यौँ कि आन्दोलनमा जानुपर्छ, सडक तताउनुपर्छ। त्यस बेला सङ्गठन पनि थिएन। 8वटा व्यक्ति, 6जना ठाकुराम क्याम्पसको विद्यार्थी, एउटा छोरो मेरो र म वीरगन्जमा झन्डा लिएर उभियौँ। 2 दिन हामीलाई खुबै प्रताडित गर्यो पुलिसले। तेस्रो चौथो दिनमा रमेश महतोको हत्या माओवादीहरूले लहानमा गरिदिएपछि यो आगो विकराल भयो र भएपछि अब फोरमको कुनै अस्तित्वै थिएन सर्फेसमा, त्यो 81 मधेसभरि फैलियो। अब हेरेपछि राजनीति गर्ने मानिसहरूले, स्वार्थको राजनीति गर्ने मानिसहरूले, राजनीतिले व्यवसाय ठान्ने मानिसहरूले हेराहेरी सबै खोलेको हो। र त्यो आन्दोलन चर्को भएपछि केही दबावहरू गिरिजा बाबुमा पर्यो कि तपाईँ सम्बोधन गर्नुहोस्। उहाँले भन्नुभयो म देशको बारेमा म बोल्दिनँ, म राष्ट्रिय नेता हो, म सारा नेपालको बारेमा बोल्छु, मधेसले म छुन्दिनँ। अनि झन् क्लाइमेक्समा जाँदाखेरि आन्दोलन र दबाव पनि कहीँबाट आयो होला उहाँलाई, त उहाँले सम्बोधन गर्नुभयो कि म व्यवस्था मेरो सरकारले मधेसको बारेमा मिलाउँछ र पहिलो र अन्तिम पटक मधेसको बारेमा बोलिरहेछु भनेर टिभीमा नि उहाँले बोलेको। त्यसपछि तर त्यसबाट कुनै आश्वासन हामीलाई दिगो आश्वासन पाएन, हावादारी कुरा जस्तो लागे। आन्दोलन हामी अगाडि बढाउँ। 7 दिनपछि उहाँ आत्तिनु भयो, आत्तिएपछि फेरि सम्बोधन गर्नुभयो कि म वार्ता गर्छु, वार्ता गरेर जम्मै कुरा लिएर म व्यवस्था मेरो सरकारले, काङ्ग्रेसको सरकारले मिलाउनेछ। तर त्यहाँ के भयो कि त्यो उहाँले भनेको भनाइ अर्कै गराइ अर्कै गर्नुभयो। त्यस कारणले अब वार्ताको लागि उहाँको एजेन्सिजहरूले, मानिसहरूले उपेन्द्र बाबु कहाँ प्रयास गर्न थाले। अनि उपेन्द्र बाबु हाम्रो वीरगन्जमा रानी सती मन्दिरमा मिटिङ भयो कि आन्दोलन अब बढाउने कि नबढाउने। उहाँले भन्नुभयो वार्ताको कुरा आइरहेछ, स्थगित गरिदेऊ। त त्यहाँ निर्णय भयो होइन 7 दिन अर्को बढाउने, 7 दिनमा यदि टुङ्गो लगाउनुहुन्छ भने लिखित रूपमा आन्दोलन स्थगित गर्ने, नत्र भने नगर्ने। तर राति उहाँ के भयो कि सबै भयो, निर्णय पनि भयो माइनेटमा। राति धर्मशालाको कोठामा सुत्नुभयो, बिहान हामी जाँदाखेरि धर्मशाला खाली,
उपेन्द्र यादवजी भाग्नुभयो,
भाग्नुभयो, कहाँ जानुभयो थाहा भएन। भोलिपल्ट हामी कहाँ फोन आयो कि तपाईँ जसरी भए पनि काठमाडौँ पुग्नुहोस्, तपाईँ किन जानुभयो नसोधेर, त मलाई त्यस्तै इमर्जेन्सी आउनुहोस्। मैले के को लागि आउनु त वार्ताको कुरा चलिरहेछ। म वार्ताको कुरामा म जान्न, वार्ताको कुरा चलिरहेछ भने संयोजक आन्दोलनको भाग्यनाथ गुप्ता हो, मसँग वार्ता हुनुपर्छ, म पनि वार्तामा बस्नुपर्छ। तपाईँले भन्न उलोको कहना कि आप अकेले बैठिए, अरू चाहिँदैन भनेर, तपाईँ जानुहोस्। तर फेरि उहाँले प्रेसर गर्नुमा जसरी भए पनि छिटो पुग्नुहोस्, प्लेनबाट आउनुहोस् काठमाडौँ। त हामी 3जना आयौँ काठमाडौँ। तर उहाँ आउँदाखेरि स्विच अफ, कहीँ पनि फेला पर्नु भएन। अन्तमा हामी सीतानन्दन रायजीको जुन वरिष्ठ नेता हुनुहुन्थ्यो उनको डेरा पत्ता लगाउँदा, कोठा पत्ता लगाउँदा लगाउँदै हामी पाटनमा त्यो बालकुमारी साइडमा पुग्यौँ भेट्नु। त्यहीँ बसेका रहेछन् उपेन्द्रजी। अनि किशोर विश्वासले त कठालो समात्यो, त हामीलाई नसोधेर यहाँ न निर्णय गरेर वार्तामा किन जाने। त्यतिकैमा एकजना दाहाल पत्रकार हुनुहुन्थ्यो, पहिले नेपाल पुकारको जुन हुनुहुन्थ्यो नि, त्यो उनका भाइ हो या भतिजा थिए ऊ पनि। उहाँले केही 8-10 बुँदा लिएर आउनुभयो कि योलाई तपाईँ स्टेटमेन्ट दिइदिनुहोस्, यो संविधानलाई मान्ने यस्तो माने यावत सरकारी जुन नीतिको कुराहरू हामीले हेऱ्यौँ, हामीले मान्दैन। उहाँलाई अब के कहाँबाट फोन आयो भन्नुभयो कि स्विस एम्बेसीबाट मलाई इमर्जेन्सी कल आएछ, म पुगेर आउँछु भनेर जानुभयो। फेरि भेटघाट भएन,
यसको मतलब उपेन्द्र यादवजी र तपाईँको एजेन्डा मिलेन, उहाँले धोका दिनुभयो, त्यस कारण यो खोल्नुभयो।
मिलेन, धोका दिनु। हजुर
अब मधेसी दलहरूलाई चाहिँ एउटा आरोप लाग्ने गर्छ क्या, अब अलि बढी भारतमुखी हुने अनि सत्तामा चाँडो पुग्नुपर्ने, सत्तामा पुगेपछि पनि किन पुग्ने भने अलिक बढी भ्रष्टाचार गर्ने भन्ने यस्तो आरोप किन लाग्छ?
हजुर। अब त्यो हेर्नुहोस्, आरोपमा केही तथ्य सत्य पनि कुरा होला, नहुने कुरा होइन।
यो आरोप मात्रै त होला नि होइन,
अब राजनीति होइन, त्यही भन्दैछु, त्यो तथ्य सत्य पनि त्यसमा केही होला आंशिक रूपमा।
यो अरूलाई पनि लाग्छ। आज तपाईँ मधेसी दलको नेता भएकोले मैले तपाईँलाई सोधेको,
दबाब नआएको होइन, मलाई पनि दबाब कहीँबाट आएको कि यो आन्दोलनलाई स्थगित गर्नुहोस्।
कहाँबाट आएको थियो?
अब त्यो कुरा अलिकति भन्न मलाई अप्ठ्यारो छ।
भारतीय एम्बेसीबाट भनिदिउँ न।
अब एम्बेसी त एम्बेसी हो, कहाँको एम्बेसी त्यो कुरा नगरौँ, नत्र भने फेरि मलाई अप्ठ्यारो पर्छ। दबाब आयो, आप जाइए, तपाईँ चुप लाग्नुहोस्, आन्दोलनलाई डाइभर्ट गर्नुहोस्, कसरी साम्य गर्ने हो। अनि त्यसमा नेपाली काङ्ग्रेसको यो त्यस बेला प्रजातान्त्रिक बनाइसक्नुभएको छ देउबा सरकार, देउबाजीले। उहाँको कार्यकर्ताहरू लिएर मलाई त्यहाँ कर्फ्यू लागेको थियो घरियरुवा चोकमा, त्यहाँ लग्यो 20-15 जना। तिनीहरूले दबाब दियो, चार सबै पार्टी थिए, हाम्रो पार्टी बाहेक सबै पार्टी, किन त हाम्रो आन्दोलन हामी गरिरहेछौँ, हामी यस्तो के तपाईँहरू कहिले आन्दोलन गर्नुभयो। खैर त्यो भयो। त यस किसिमले तपाईँले जुन भन्नुभयो सत्य तथ्य, त्यसमा कुरा धेरै धेरै सत्यता छ, तर भाइटल सत्यता आन्दोलनकारीको विचार हो त्यहाँ।
सत्यता छ।
अनि त्यो भइसकेपछि हामीले भन्यो कि हामी त यो मान्दैनौँ। र यो चर्को भएपछि मोहन ठाकुर जुन सरकारी वार्ताकार हुनुहुन्थ्यो, म नमानेकोले उपेन्द्रजीको केही चल्न, कार्यकर्ता मेरो पछाडि थिए, संयोजक भएकोले आन्दोलन चर्कियो। अनि उहाँले मोहन ठाकुरले भन्नुभयो होला तपाईँ अब काङ्ग्रेसी छोडेर मधेसी भएर जानुहोस् मधेसमा। त्यस बेलामा पनि हामी यहाँ हरिहर भवनमा, कृषिको भवन छ नि हरिहर भवन, पुल चोकमा राजा रामराजा सिंहले राखेर यहाँका विभिन्न लब्ध प्रतिष्ठित मधेसी व्यक्तिहरूलाई बोलाएर 3 दिनको कार्यक्रम गर्यो कि यो आन्दोलनलाई डेभिएट यो विसर्जन गराउनेतर्फ प्रयास भरिछ, तपाईँहरूले सहयोग गर्नुहोस्। त्यो गर्दाखेरि त्यहाँ मलाई फोन आयो र दुई तिनजना कार्यकर्ताले पनि दबाब दिए कि एकपल्ट एक ठाउँमा जाउँ, तमलोपा बनाउने खेल भइरहेको छ, एउटा पार्टी बनाउने, तपाईँले वरिष्ठ नेता बनाउने र मोहन ठाकुरलाई अध्यक्ष बनाउनु, अरू भएपछि ठिक छ, यदि त्यही पार्टीबाट मधेसको अधिकार पाउँछ भने, दिलाउन सक्छ भने म सेल्युट गर्छु, तर मोहन ठाकुरको अन्डरमा जान्दिनँ। उहाँ हामीलाई बिहारी गुन्डा भनेको हो र 42 जना मान्छेको नरसंहार काङ्ग्रेस सरकारले गरेको हो, त्यसकारण उहाँको अन्डरमा जान्दिनँ। जसले यसमा भूमिका गरेको छ त्यो व्यक्ति परिवर्तन गरोस्, शुद्ध व्यक्ति आओस्, त्यो अध्यक्ष भएपछि हामी नगर अध्यक्ष भएर पनि काम गरौँला, जरुरी छैन केन्द्रीय कमिटीमा बस्नुपर्छ। अनि त्यहाँ कुरा मिलेन र मलाई थ्रेटनिङ काठमाडौँमा पनि आयो, होटलमा पनि चारैतिरबाट पुलिसले घेरा लियो सुन्धाराको होटलमा, र दुई भेन पुलिस आयो, मलाई अरेस्टिङ गर्ने कुरा। संयोगले त्यहाँ किशोर विश्वास मसँग हुनुहुन्थ्यो, त उहाँले भन्नुभयो प्रेसले बोलाउँछु, ह्युमन राइटले बोलाउँछु, हामीलाई जहाँसुकै लैजानु, यसरी हामी जान्नौँ। अनि फेरि एक ठाउँबाट कहीँबाट अननोन फोन मलाई होटलमै आयो, तपाईँको हालत कस्तो छ? हमको हालत त ठिकै छ, तर यहाँ पुलिसले अरेस्टिङ गर्दैछ, छापा मारेछ होटलमा, जनसेवामा लग्न भन्दैछ भनेपछि त्यो फोन कट्यो। कटिसकेपछि हामी बकझक गर्दै थियौँ पुलिससँग। उसले भन्यो कि उसलाई पनि फोन आयो, तल गएर के के को कुरा गरेर आयो, भन्छ गल्ती भयो, हामी एउटा अपराधीले खोज्न आएको, तपाईँको हुलियासँग मिल्ने भएकोले तपाईँ हामी आइपुग्यौँ। भाग्यनाथ गुप्ताको हुलियासँग मिल्छ, जो आन्दोलन यत्रो ठुलो हाँकिरहेको छ, किशोर विश्वास छ, तपाईँहरू चिन्नुहुन्न त हाँसेर माफी उफी मागेर गयो, हामीलाई छाड्यो। त्यस
अब तपाईँको पार्टीमा अब अरू नेताहरू त्यस्तो देखिँदैन, अलिक ठुला भनिएका नेताहरू, अलिक चर्चित नेताहरू त अरू अरू पार्टीमा छन्। यो पार्टी कहिले
नेता कसलाई भन्ने?
कहिले यो जनतामा कहिले जाने?
सही विचार लिएर हिँड्ने मान्छे नेता। ठुलो नेताको परिभाषा के? ठुलो भ्रष्टाचार गर्ने, मन्त्री बन्ने, आज जुन दोष।
अब उपेन्द्र यादव, महन्त ठाकुर मानिन्छ नि त यहाँ अहिले हाम्रोमा।
अब ठुलो नेता अब यो संसदीय राजनीतिको लागि मन्त्री बन्नको लागि मन्त्री नै ठुलो हो भने, राजा नै ठुलो हो भने त्यो गुरु घरानामा गएर खुट्टा किन ढोक्नु पर्यो उसले? ठुलो त अरू राजाभन्दा पनि माथि छ गुरु,
भनेको अब महन्त ठाकुर र उपेन्द्र यादवजीहरूबाट मधेसी जनताको मुद्दा, जुन मधेसको मुद्दा छ, यो पार लाग्दैन।
त्यो त विसर्जन गरिसक्नु भयो, पार पनि लाग्दैन, पार लाग्न पनि दिँदैनन्। उनीहरूले पनि प्रयास गरिरहेछन्। हिजै तपाईँको एउटा मेला थियो अमुवा भन्ने यो बारा जिल्लामा, उहाँको जिल्ला अध्यक्ष गएको थियो। हामीले हाम्रो सबै माग पाइसकेको छ, मेलामा सम्बोधन गर्नुभयो, उहाँलाई राम्रो रामधुलाई भएको छ बारा जिल्लामा, केही पाएको छैन। त्यसकारण आम जनताले अनुभूति गरिरहेका छन् कि हामीले केही पनि पाएको छैन, बल्कि 22 जिल्लाको त्यस बेलामा 22 जिल्ला थियो मधेसको, भित्री मधेस मिलाएर त 8 जिल्लाको उहाँहरूले 2 नम्बर प्रदेश लिनुभयो, त्यसको नाम पनि मधेस राख्न सक्नु भएन। र फोरम मधेसी जनअधिकार फोरम नेपाल त्यो पनि मेट्नुभयो, समाजवादी बनाउ 3-4वटा पार्टी बनाउनु भयो। र मोहन ठाकुर आएर तमलोपा बनाउनु भयो। तमलोपा बनाइसकेपछि फेरि अब 64मा मैले फेरि आन्दोलनको घोषणा गर्ने प्रयास गरेँ। त्यसमा मसँग तामसालिङ, लिम्बुवान, खम्बुवान यी सबै आए। वीरगन्जमा सोनार धर्मशालामा हामी बसेर उहाँहरूले भन्नुभयो मधेसी जनअधिकार फोरम मधेसको 22 बुँदा भएपछि हामीले फाडेर अर्को मधेसी जनअधिकार फोरम मधेस हामी निर्वाचन आयोगमा मुद्दा पनि लडेको हामीले हराइदियो। हराइदिएपछि हामी फोरम मधेसको नामले दर्ता गरायौँ। अनि यो दर्ता भएको कुरा सुनेपछि लिम्बुवान खम्बुवानका साथीहरू मसँग सम्पर्कमा वीरगन्जमा सङ्घीय गणतान्त्रिक मोर्चा बनाएर हामी आन्दोलनमा जाउँ र संयोजक मधेसी जनअधिकार फोरम मधेसको भाग्यनाथ गुप्ता।
होइन, मैले जान्न चाहेको चाहिँ मधेसी नेताहरू अथवा मधेसी समुदायका नेताहरूको पनि राजकीय उसमा चाहिँ माथिल्लो तहमा अब सबैभन्दा मुलुकको पहिलो व्यक्ति राष्ट्रपति पनि भइसक्नुभयो, उपराष्ट्रपति पनि भइसक्नुभयो, उप प्रधानमन्त्री त पटक पटक, गृहमन्त्री, शक्तिशाली मन्त्रालयहरू सबै सम्हालिसके, तर पनि मधेसका मुद्दा, मधेसी जनता मुद्दा त जिउका तिउ छैन।
हजुर हजुर, यसमा कुनै दुईमा छ। गृहमन्त्री सब पाएका उहाँहरूले त पाउनुभयो, तर मधेसलाई केही पाएन। मधेसलाई उहाँहरूले पुरा
अब तपाईँलाई पनि त्यही आशंका गर्दा के हुन्छ त?
आशंका त गर्न सक्छ मान्छेले, त्यो मान्छेको पृष्ठभूमि र क्रियाकलापले थाहा हुन्छ कि को मान्छे कस्तो, कसको निधारमा लेखेको छ कि को धोका दिँदैन, को सध्य छ र को बेइमान छ। त्यसकारण हामी त योद्धा हो, आफ्नो यो कर्ममा छौँ। जनताले महसुस गरेपछि
अब आउने निर्वाचनमा तपाईँको पार्टी सहभागी हुन्छ?
हेर्नुहोस्, अहिलेसम्म हामी बहिष्कार गरेको, यो संविधान हाम्रो लागि छैन र संविधान बाल्ने, मसौदै बाल्ने, मसौदै आएको बेलामा वीरगन्जमा बाल्ने र प्रचण्डको मुखमा फालेको वीरगन्जमा मैले, उहाँ संजोगले वीरगन्ज पुग्नु भएको थियो र आधी रातमा डाकुको शैलीमा बन्दुकको नाल तल जुन संविधान आयो त्यही राति हामीले घन्टाघरमा जलाउँ र आजसम्म मधेसी जनअधिकार फोरम मधेस जलाउँदै आइरहेको छ र यो चुनावलाई हामी बहिष्कार गरेको र जनतासँग आह्वान छ चुनाव बहिष्कार गर्नुहोस्। हामी अब जहिले पनि आन्दोलनमा जाँदाखेरि गोलीगाठा चल्छ, मानिस मर्छ, उपलब्धि केही पनि, लास बेचेर उपेन्द्रजी महन्तजीहरू जति लास बढी खस्यो त्यति उहाँहरूले ठुल्ठुलो मन्त्रालय, भाइटल मन्त्रालय पाउने जस्तो देखेकोले नगरौँ, बरु घरमा बसेर बहिष्कार गरेपछि यो संविधान यसरी कोल्याप्स हुन्छ भनेर नारा दिएर आएका छौँ र अहिलेसम्म बहिष्कारकै नारा छ। तर अब हाम्रो मान्यता हो कि सडकबाट लिनुपर्छ। उहाँहरूले भन्यो सडकबाट पनि कराउँछु, सदनबाट पनि कराउँछु, तर उहाँ सडक पनि बेच्नुभयो, सदन पनि बेच्नु। मधेसी 22 जिल्लाको मधेसी अब 8 जिल्लामा सीमित भयो। मधेस कहाँ अब खोज्ने अप्ठ्यारो भयो, मधेसको प्रदेश नाम पनि छैन।
तपाईँको पार्टीको माग चाहिँ के त? जस्तै पहिला उठेको थियो नि एक मधेस एक प्रदेश, त्यो माग आत्मनिर्णयको अधिकार सहितको मधेस प्रदेश, त्यही माग हो।
हजुर, स्वायत्त मधेस एक प्रदेश, आत्मनिर्णयको अधिकार, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, त्यही माग हो जुन आन्दोलन जो माग दिएको थियो 5वटा म्यान्डेट।
भनेपछि देश फुटाउने माग पो रहेछ त तपाईँको त।
त कसरी देश फुटाउन? आत्मनिर्णयको अधिकार भएपछि कसरी किन फुट्छ?
फुट्दैन त। आत्मनिर्णयको अधिकार भएपछि भोलि म बस्दिनँ यहाँ भन्न पाइँदैन।
म किन बस्दिनँ? मूलधारमा गएपछि मलाई मेरो प्रतिष्ठा पाएपछि नेपाल म हाँक्छु, मधेसले नेपाल हाँक्छ।
अनि एक प्रदेश एक मधेस एक प्रदेश भने त्यही हो।
हामी स्वराज पार्टीको जस्तो स्वराज र विखण्डनको कुरा गरेको छैन नि। आज तपाईँको काठमाडौँमा एमसिसीको विरोधको लागि म देशभक्तहरूको सूची लिएर घुम्दैछु, कहाँ हुनुहुन्छ हामी मिलेर जाउँ भनेर। पहिले राष्ट्र बचाउनुपर्छ,
एक मधेस एक प्रदेश भनेको त त्यही होइन त, फुटाउने सोच।
होइन फुटाउने होइन। हामीलाई सङ्घीयता आएकोलाई हामीले जुटाउने कुरा गरेको, हामीलाई त्यहाँ लग्नुपर्ने कुरा गरेको संवैधानिक कुरा।
त्यो त अवैज्ञानिक छ नि त। तपाईँको चाहिँ अब झापा उहाँदेखि तपाईँ कञ्चनपुरसम्म एक प्रदेश भन्ने त्यो वैज्ञानिक छ त?
त निर्दलीय व्यवस्थामा सारा नेपाल चल्न सक्ने, बहुदलीय व्यवस्था भएपछि काङ्ग्रेस एमाले सँग नफुट्ने, मधेसले कुरा उठाउने किन फुट्छ समग्र मधेसभरि?
प्रशासनिक सुगमताको हिसाबले पनि त मिलेन नि।
त त्यहाँ त उसको अब क्षेत्रीय कार्यालयहरू हुन्छ त। अहिले पनि सिडिओ कार्यालय कलियाको ब्रान्च पथलैयामा निजगढमा ल्याएको छ, कोलेनिकाको ब्रान्च उता लगेको छ, यातायातको ब्रान्च नारायणघाटमा पनि राखेको छ, भरतपुरमा त्यहाँ पनि राखेको छ। त्यो बनाउन सक्ने आफ्नो हातमा छ
यसको मतलब तपाईँको पार्टीको भनेको मधेसी जनअधिकार फोरम मधेसको पार्टीको माग भनेको चाहिँ आत्मनिर्णयको अधिकार सहितको प्रदेश चाहियो, एक मधेस एक प्रदेश चाहियो।
प्रदेश। र भाषा संस्कृतिको संवैधानिक प्रत्याभूति, समान जनसङ्ख्याको आधारमा भाषा संस्कृतिको आधारमा निर्वाचन क्षेत्रको गठन, यही 5 जुन आन्दोलनले उद्घोष गरेको थियो त्यही 5वटा मुद्दा अहिलेसम्म लिएर हिँडेको थियो।
अब अहिले एकदमै चर्चामा छ एमसिसी, तपाईँले अलिकति कुरा पनि उक्काउनु भयो, यसमा तपाईँको पार्टीको धारणा के छ?
हजुर हजुर। अब हामी संविधान खारिजीको कुरा गरेको नभएसम्म समतामूलक नयाँ पुनर्लेखन गर्नु पर्यो हामी मिलेर, हाम्रो धारणा हो। यो 601 ले जुन हविगत गर्यो संविधानले, आज संविधान बनायो, एउटा अध्यादेश ल्याउँछ संविधानलाई,
संविधान पुनर्लेखन पनि तपाईँको माग कि संशोधन?
होइन पुनर्लेखन, संशोधनले होइन, पुनर्लेखन हो।
पुनर्लेखन। अनि तपाईँ चुनाव पनि बहिष्कार गर्ने, चुनाव पनि नलड्ने, अनि कसले संशोधन पुनर्लेखन गरिदिन्छ त त्यहाँ आएर?
कुन सरकारले दबाब दिने, सडक त यस्तो हो, अब निर्दलीयलाई फाल्यो, फलानालाई फाल्यो,
तपाईँसँग निर्वाचन जित्ने त्यो ल्याकत नभएर निर्वाचनमा नजानु भएको न तपाईँलाई पनि मन्त्री हुन त मन होला,
अब त्यो त भन्न मिल्दैन, भन्न मिल्दैन। एउटा फ्याक्टर त्यो पनि हुन सक्छ, त्यो ढाँट्ने कुरा छैन, तर त्यो कुरा मात्रै होइन
तपाईँलाई पनि मन्त्री हुन त मन होला, निर्वाचन जितेर सांसद हुन मन होला।
छैन। हामीले पहिले डिक्लेयर गरेको कि जबसम्म पुनर्लेखन हुँदैन हामी जान्दैनौँ, हामी बहिष्कार।
जबसम्म यो संविधान पुनर्लेखन हुँदैन तपाईँ मन्त्री हुनुहुन्न, तपाईँ सांसद नबन्ने, यो पुनर्लेखन नभएसम्म।
अहिलेसम्मको धारणा त्यही हो, केही पनि बन्दैन, केही पनि नबन्ने।
ओके, अब एमसिसीको बारेमा अलिकति चर्चा गरौँ।
हजुर।
तपाईँको पार्टीको के छ धारणा एमसिसी?
अब एमसिसी
यो सम्झौता लागू गर्नुपर्छ या पर्दैन?
पर्दैन, होइन, खारिज गर्नु पर्दैन।
लागू गर्नु हुँदैन। किन?
यो सम्झौता खारिज, एमसिसी खारिज भनेको होइन, सम्झौता खारिज भनेको, गरेको सम्झौता खारिज।
किन? त्यही त नेपालसँग गरेको सम्झौता भनेपछि तपाईँ त विकास विरोधी भन्ने नेता हो नि त।
हाम्रो संविधानलाई को यहाँ विकासवादी नेता छ?
यत्रो 50 करोड अमेरिकी डलर आइरहेछ,
होइन। 55 अरब आउन बित्तिकै, 55 अरब आउन बित्तिकै नेपाल त स्वर्णयुगमा जाँदैन, लिच्छवीकाल जस्तो।
अब पूर्व पश्चिम हाइवे त तपाईँकै
अहिले एनसेलको पैसा लिनुहोस् न, प्रचण्डले 17-18 हजार मान्छे मारेपछि उसको सम्पत्ति तान्नुहोस् न, अहिले मन्त्रीहरूले जुन अर्बौं अर्ब घोटाला गरेका छन् रोजै हेर्न पाइरहेछ, आज पनि हेर्न पाए पेपरहरूमा, उनीहरूको कलेक्सन आफू चोरी गर्ने, त्यो कटोरामा सुनको कटोरामा भिख ल्याएर लिन फेरि बाँडेर खाने, र त्यो पनि अमेरिकी सरकारको घोषणा छ कि यो लगानी हो, अनुदान होइन। अर्को कुरा त्यो पेन्टागनबाट सञ्चालित हो, सामरिक महत्त्वको विकासको लागि राजनीति होइन, विनाशको लागि राजनीति गर्ने ठाउँ हो। हामी यत्रो दुईटा विशाल देशहरूमा बसिरहेका छौँ, दुइटैसँग हाम्रो सौहार्द छ, चीन र भारतसँग, र इतिहासको उषा कालदेखि राम्रो सम्बन्ध रहिआएको छ, तलमाथि तिता मिठा भइरहेका छन्। अब त्यो बिचमा ल्याएर एमसीसी आइदिएपछि सामरिक महत्त्वको र अब त्यसको जुन नियम विनियम छ, फल्ना पस्न नपाउने, हेर्न नपाउने, उसको नियम विनियम हाम्रो संविधानभन्दा माथि हुने, हाम्रो कानुनभन्दा माथि हुने, हामी ग्रिन कार्ड लिएर बस्ने उसको,
यसको मतलब एमसीसी राष्ट्रहित विरोधी छ भन्ने तपाईँको निष्कर्ष हो?
हाम्रो धारणा ठम्याइएछ, एकदम राष्ट्रघाती छ, यसलाई खारिज गर्नुपर्छ। र हामी अमेरिकाको विरोधी होइन, अमेरिकाको धेरै ठुलो सौहार्दपूर्ण लगानी हाम्रो देशले दिएको छ, अमेरिकाले ठुलै दिएको छ धेरै हाम्रो विकासमा। युएसएड त आइरहेको छ नि, आओस् न, हामी त हिजो पनि हात थापेको, आज पनि प्रणाम गरेर हात थाप्छु, युएसएडलाई बढाउनुहोस् तपाईँ। एमसीसी जुन तपाईँको सामरिक महत्त्वको कुरा छ, जहाँ जहाँ गएछ यो राम्रो कुरा भइदिएको भए, जसले भुक्तभोगी छन् श्रीलङ्काले धपाए, 20 वर्ष तपाईँको अफगानिस्तानमा बसेर त्यसको सेनालाई ट्रेनिङ दियो, अमेरिकी सेनाले 20 वर्ष अफगानी सेनालाई ट्रेनिङ दियो भने जन्ती जस्तो तालिबानीहरू बाजा बजाएर मजा लगाएर राष्ट्रपति थियो।
अन्त के गरेर छोडिदिउँ न, यहाँ भनेको चाहिँ तपाईँकै प्रदेशमा बढी पर्छ अधिकांश ठाउँ, पूर्व पश्चिम राजमार्गको स्तरोन्नति, त्यसपछि ट्रान्समिसन लाइन बनाउने, यही कुरो दुईवटा कुरा छ।
हजुर,
अन्त के गरेर छोडिदिनुहोस् न,
हामी आफै किन नबनाउने, किन अरूको भर पर्ने? एड मागौँ न, उसले पैसा, उसले युएसएड दियोस् न।
पैसा नभएर, पैसा नभएर।
जस्तै सोभियत सङ्घले पूर्व पश्चिम राजमार्ग दिएन, यो त्रिभुवन राजपथ भारतले दिएको होइन। हामी यदि हामी आफ्नै स्रोत साधनको उपयोग पनि नगर्ने, अनुदान लिएर हरेक देशबाट ल्याउने बाँडीचुडी खाने जुन प्रवृत्ति छ, पहिले त सद्य मानिसहरू जानु पर्यो सदनमा।
अनि भारतबाट चाहिँ जे सहयोग गरे पनि स्वीकार्ने हुन्छ भन्नुहुन्छ तपाईँहरू,
यो तपाईँले कसले भनिदियो?
अनि अमेरिका अरूले दिँदा चाहिँ हुँदैन,
होइन, म त भन्दैछु युएसएडले ल्याउनुहोस् न।
चिनले दियो भने त झन् हुँदैन होला।
किन चिनले त दिएको पनि छ, फेरि पनि लिन्छु। बाँसबारी जुत्ता कारखाना हामीले स्वीकारेको छैन, हरसिद्धि टायल कारखाना स्वीकारेको होइन। चीन हामीलाई त धेरै अनुदान दिएको छ, धेरै सहयोग गरेको छ। जस्तो भारतसँग रोटी बेटीको सम्बन्ध छ, हिमाली क्षेत्रको मान्छे त उसँग पनि सम्बन्ध छ नि। इतिहासको उषा कालदेखि हेर्नुहुन्छ भने नेपालको उत्पत्तिदेखि चीनको त धेरै राम्रो सम्बन्ध छ नेपालसँग।
अब महन्त ठाकुर र मधेसमा चिनिएका नेताहरू अब उपेन्द्र यादव, राजेन्द्र महतोहरू त फेरि एमसीसी पास गर्नुपर्छ भनिरहनु भयो।
अब उहाँहरू एजेन्सीको काम गर्नुहुन्छ भने मलाई के देउबाजीले भन्दै हुनुहुन्छ पास गर्ने, सबभन्दा ठुलो च्याम्पियन त उहाँ हो। गएर 2017मा ज्ञानेन्द्र बहादुर कार्कीसँग सही गराउनु भयो, त्यसलाई किन लुकाएर राख्नुभयो यतिका दिन, अहिले आएर डिस्क्लोज भइरहेछ। त्यसमा केही खामीहरू होला त त्यसलाई बहसको विषय बनाऊ। आज घर घरमा एमसीसीको उपाध्यक्ष आएर किन धम्काउनु पर्यो? तपाईँहरू जाँदाखेरि, प्रेस जाँदाखेरि उसलाई यो 2-3 घन्टा शास्ति दियो, हिजो लाठीचार्ज गर्यो, प्रेसलाई कुण्ठित गर्ने प्रयास। अहिले त आएको छैन, उसको उपसभापति उपाध्यक्ष आउँदाखेरि त यस्तो वितण्डा छ भने त्यो एमसीसी प्रोजेक्ट लगाएपछि हाम्रो के अभिगत होला?
तपाईँको एमसीसीको विरोधमा अब तपाईँले गएर मधेसमा के त्यसको विरोधमा आन्दोलन गर्नुहुन्छ?
गरेर आएको 20वटा छ। तपाईँ मेरो फेसबुक र पेजबुकमा हेर्नुहोस्, मधेसी जनअधिकार फोरम गर्दै आएको र म त्यहीँबाट आह्वान कमसेकम 20वटा भन्दा बढी विज्ञप्ति छ फेसबुकमा कि देश पुरा मुलुकका हिमाली पहाडी र मधेस क्षेत्रका 5जना बुद्धिजीवी भए पनि देशलाई हामी एक ठाउँमा बसेर एउटा दिशा दिने स्टेटमेन्ट दिउँ, पहल गरौँ, नत्र भने यो देश हाम्रो नबचे पनि मधेसीको पनि देश हो, यो पहाडीको पनि देश हो, हिमालीको पनि देश हो। मधेसी पहाडी हिमाली बनाएर नेपाली भएको हो, नेपालको अस्तित्व हो। यो भू बनावट हाम्रो त यस्तो राम्रो छ, उर्वरा भूमि पनि छ, मिनरल्स हाम्रो तपाईँको महाभारत र चुडेमुनि छ, हिमालयमा लिड र के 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 छन्, र आज विश्वलाई चिनाउने हिमालय त मेरो प्रपर्टी हो। मधेसी जनअधिकार फोरमको यो धारणा होइन, नत्र भने यो काठमाडौँमा मधेस चहार्दै देशभक्तहरूले खोज्न आउने थिएन म, कि एक ठाउँमा बसेर संजोगले यही क्रममा आएकोले आज यो एबी न्युजमा मलाई तपाईँहरूले जुन स्वागत गर्दै हुनुहुन्छ, म यसको योभन्दा ठुलो गौरव मलाई के चाहियो। एउटा सञ्जीव नेउपाने भन्ने भाइ मैले युट्युबमा हेरेँ, काठमाडौँ आउँदाखेरि ब्यानर स्यानर त्यहीँबाट कागज उगज लेखेर हामी ल्याएको वीरगन्जमा कि 10 मिनट भए पनि मण्डेला या माइती घर कहीँ पनि उभिएर हामी एमसिसीको विरोध मधेसको क्षेत्रबाट दर्ज गराउँ भनेर आएको। त्यो युट्युबमा हेर्दाखेरि विजय मिश्र भन्ने कोही व्यक्तिको त्यो आइरहेको थियो इन्टरभ्यू, त्यसको तल इमेल नम्बर र फोन नम्बर थियो। म ठ्याक्कै त्यो इमेलमा गरेँ कि हामी आएका छौँ प्रदर्शन गर्न।
तपाईँ एमसिसी विरोधमा राष्ट्रभक्तहरू खोज्दै काठमाडौँ आउनुभयो,
हजुर
मधेसमा पनि भेटिएला नि त यस्ता राष्ट्रभक्तहरू।
छन् त, नभएको त होइन। त्यहाँ त हामी बसेर निर्णय गरेर सबै छोडेछु, फेसबुकमा पेजमा छ हाम्रो, नछोडेको होइन। राष्ट्रभक्त मधेसी कोही पनि अराष्ट्रिय तत्त्व छैन। मधेसका लिडरहरू बेमान हुन सक्छ, लिडर होइन डिलर भएका छन्,
मधेसी जनता जति राष्ट्रवादी त को छ र होइन?
एकदम राष्ट्रभक्त छ। अहिले बोर्डरमा तपाईँ सिक्युरिटी गर्दै हुनुहुन्छ, बोर्डरको भागनाथ गुप्ताले गर्दैछ, त्यहाँको मधेसीले गर्दैछ।
सीमामा लड्यो जनताले गर्दैछ।
त्यो रक्सौल बोर्डरमा छपकैयामा हुँदाखेरि कोही गएन, भागनाथ गुप्ता त्यहाँ पुगेको थियो 50 बिघाको लागि। मलाई कस्तो टर्चर आयो। पछि यो विप्लव समूहको मानिसहरूले मसँग सम्पर्क गर्नुभयो, हाम्रो कार्यक्रम गराइदिनुहोस्, यो तपाईँहरू कहाँ पनि आएको छ यो भूमि अतिक्रमणको, हामी कहाँ पनि आएको छ। उहाँहरू गर्न सकिराख्नु भएको थियो, मैले व्यवस्था गरिदिएँ, त्यहाँ कार्यक्रम भएर हामी ज्ञापन दियौँ त्यहाँ। त्यसकारण मधेसीमाथि प्रश्न चिन्ह लगाउने काम हामी ट्रम्प कार्ड कुनै मुलुकको होइन, छिमेकीको ट्रम्प कार्ड होइन। र कोही ट्रम्प कार्ड बनेको भने तपाईँकै न्युज च्यानलबाट हामी धेरै नेताहरूको इन्टरभ्यू हेर्छौँ, बडो क्रान्तिकारी गर्नुहुन्छ र ट्रम्प कार्डको काम गर्नुहुन्छ। त्यसकारण ट्रम्प कार्ड बनेपछि देश बन्दैन।
हामीले पनि अब मधेसी जनतालाई भनेको होइन, मधेसी नेताहरूले जे जे गरिरहनु भएको छ उहाँहरूको समीक्षा मात्रै गरेको।
हजुर हजुर हजुर,
कार्यक्रममा समय दिनुभएलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मधेस। र श्रोता र दर्शकले जुन सुन्नुभएको छ उहाँहरूलाई अभिनन्दन।
आज हामीले छलफल गऱ्यौँ खास गरेर मधेस राजनीति, मधेसी जनताको मुद्दा, त्यस्तै एमसिसी लगायतका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो मधेसी जनअधिकार फोरम मधेसका अध्यक्ष भाग्यनाथ गुप्ता। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमन्युज खबर। नमस्कार।